प्रमिलाको कौसीबाट प्राय काठमाडौँ सहर जम्मै देखिन्छ। धरहरा, घण्टाघर, टुडीखेल, रानी पोखरी। एकनाससँग कौसीबाट हेरिरहँदा उसलाई कहिलेकाहीँ यस्तो पनि लाग्छ, मानौ एकदम अग्ली हुँदै गइरहेकी छे। धेरै बेरसम्म एकै ठाउँमा हेरिरहन नसक्दा ऊ दृष्टि फेर्छे। टाढा टाढाको पहाड, त्यसको शिखर, त्यहाँबाट उसको आँखा थाकेर तल ओर्लिन्छ। तल टुडीखेल, हरियो चौर, फेरि घण्टाघर, फेरि धरहरा। गमलाको बोटलाई हातले किची किची चलाउँदै प्रमिला सोचिरहेकी छे। सोच्दा सोच्दै अचानक उसलाई थाहा हुन्छ, भर्खरका बोट बिरुवाहरूलाई हातले छोइरहँदा मरेर जाने सम्भावना हुन्छ र ऊ गमलाबाट फत्त हात हटाउँछे। उसको चेहरा कतै अल्झेको देखिन्छ। केही दिन अघि सावित्रीले उसलाई जुन कुरा सुनाएकी थिए त्यो किरा जस्तै उसको मनभित्र पसेर चलिरहेछ, उसलाई खाइरहेछ। सावित्री र राधा उसका सहेलीहरू हुन्। एक दिन दुवैजना उसको घरमा आएर धेरै बेरसम्म गफै गफ गरी गएका थिए। हाँसखेल ठट्टा त्यस दिन खुब चलेको थियो। राधाले त्यो दिन प्रमिलालाई हैरान पारेकी थिए। छिनछिनमा खिल्ल हाँस्दै उसलाई काउकोती मात्र लगाउने गर्थे। सावित्री चाहिँ एउटै कुरालाई दोहोऱ्याइ तेह्रैकन भनिरहेकी थिए। उसलाई कसैले हाँसखेल ठट्टामा भाग लिएको अहिलेसम्म देखेको छैन होला। मानौ ऊ हाँस्नै जान्दिन कि जस्तो पनि लाग्छ। कुरा गराइ पनि एक तमासाको हुन्छ। कुरै कुरामा त्यो दिन उसले एउटा अचम्मको कुरा सुनाई। कुरा थियो उसको दाजुले बाहिर स्वास्नी राखेको। आजकल उसको घरमा यही चर्चा छ रे। उसका आमा बुबाले हार खाएर उसको दाजुलाई पनि भनिसके रे, त्यसो हो भने घरमै ल्याए भइहाल्यो नि। कुरा गर्दा आवाज मसिनो र कहिलेकाहीँ त सुनिन पनि मुस्किल पर्थ्यो। तर सावित्रालाई चाहिँ आफ्नो दाजुले बाहिर स्वास्नी राखेको छ भन्ने कुरामा पत्यार लागेकै छैन। जहिले पनि बाहिर जानु र रातमा कहिलेकाहीँ धेरै नै अबेर आउनुबाट उसको दाजुलाई घरमा सबैले पक्का बाहिर स्वास्नी राखेको छ भन्ने कुरा अटकल मात्र लगाएका हुन्। तर के जसले अटकल गर्यो त्यो साँच्चै हुन्छ र? उसलाई त पत्यार लाग्दैन। त्यसैले आजकल उसलाई दाजुमाथि साह्रै नै माया लागिरहेछ। सावित्रीको कुरा सुन्दा प्रमिलालाई छिनछिनमा झर्को पनि लागेको थियो। एउटै कुरोलाई ऊ कैयौँ ढङ्गले भनिरहेकी थिए। प्रमिलालाई सुन्न मन नलागे पनि ऊ सुनाइरहेकी थिए। तर यस कुराले प्रमिलाको मनभित्र एउटा गहिरो आकार प्रकार खिच्दै गइरहेको थियो। दाजुले बाहिर स्वास्नी राखेको छ भन्ने कुराबाट जसरी सावित्रालाई चाहिँ दाजुमाथि माया उब्जेको थियो, ठिक त्यसको उल्टो प्रमिलालाई उसमाथि रिस उठ्न गएको थियो। अझ गहिरेर भन्ने हो भने सावित्रीको दाजुले बाहिरी स्वास्नी राखेको छ भन्ने कुराभन्दा पनि स्वास्नी राख्नु यो शब्दबाट उत्पन्न जुन प्रकारको चित्र हुन्छ र जो बल जफती उसको मस्तिष्कमा प्रवेश गर्न खोजिरहेछ, त्योसँग ऊ सधैँ दिनदेखि लड्न थालिसकेकी थिए र आजसम्म पनि उसको यो लडाइँ चलि नै रहेको छ। ऊ जतिपल्ट त्यस चित्रलाई पछार्थे उति नै पटक चित्र फेरि नवीन रूपमा लिएर उसको शिरमा चक्कर लगाउन आइपुग्छ। चित्रमा प्राय यस प्रकारका प्लेटहरू देखा पर्छन्। कहीँ लोग्ने मान्छेले स्वास्नी मान्छेलाई थिचीमिची मारेको, कहीँ घोडाको काडी बनाएर उसमाथि चढ्दै दगुरेको र कहीँ चाहिँ यसै पनि चिटिक्क चिटिक्क चिमोटेको लागि औँला लुकाउँदै ल्याएको। प्रमिलाको सानो खाने मुख खुम्चिन्छ। ऊ बराबर आङ बटार्न थाल्छे।
स्वास्नी राख्ने भन्ने कुरै उसको लागि गलत, एकदम गलत जस्तो लाग्छ। तर जुन दिन सावित्राले उसको दाजुले बाहिर स्वास्नी राखेको कुरा सुनाएकी थिए, त्यसै दिनदेखि प्रमिलालाई उसको दाजुमाथि रिस मात्र उठिरहेछ। त्यसो न त उसले देखेकी होस् न त चिनेकी नै होस् उसलाई। सावित्राको दाजुको केवल काल्पनिक अनुहार बनाएर ऊ एकान्तमा उसलाई कोपार्ने गर्छे। यसको सिलसिलामा आजकल उसलाई सावित्री पनि मन पर्न छाडिसकेकी छ। दाजुमाथि माया गर्ने भएकी सावित्री। सहस जाँचको सम्झनाले प्रमिला कस्किन्छे। उसको जाँच ख्याक बनेर नजिक नजिक आइरहेछ। हातभरि किताब लिएर ऊ फेरि माथि कौसीमा पुग्छे। तर कौसीमा पनि आजकल उसलाई नरमाइलो लाग्छ। वाक वाक आउन खोज्छ हिरामायाको दृश्य देखेर। ऊ जब कौसीमा पढ्न बस्छे त्यस बखत अगाडि घरको कौसीमा हिरामाया एक प्रकारले नाङ्गै जस्ती भएर घाममा तेल लगाइरहेकी हुन्छ। तेलले च्याट च्याट्ती परेको मैलो आङ घाममा फर्काएर ऊ टल्किरहेकी हुन्छ। प्रमिलालाई मनमा नै उसको आङमा गोबरले हिर्काइदिउँ जस्तो लाग्छ। उसलाई पक्का थियो एक दिन उसको हिरामायासँग नपरी छोड्दैन, नभन्दै परी पनि हाल्यो। हिरामाया साबिक बमोजिम तेल लगाइरहेकी थिए। प्रमिला किताबमा आँखा गडाएर कुराहरू सम्झिने कोसिस गरिरहेकी थिए। ऊ जति पढ्दै जान्थे उति नै बिर्सिँदै पनि। त्यसैले ऊ बराबर पढेको कुरालाई दोहोऱ्याइ तेह्रै मात्र रहेकी थिए। मध्याह्न भइसकेकोले घामको आँच पनि कडा हुँदै गइरहेको थियो। यस्तैमा अचानक हिरामाया जुरुक्क उठेर आधा आङ कौसीको डिल बाहिर पारी कराउन थाले, बाबु, ए बाबु। उसको बाबु कहीँ खेलिरहेको हुँदो, किन सुन्थ्यो र? तर हिरामायाले बोलाउन छोडिन। अब ऊ एक सुरमा चिच्याहट लाग्दो आवाजले कराउन थाले। कराइ नै रही। धोती उसको कम्मरबाट फुस्कन आँटिरहेछ, तर उसलाई यसको परवाह छैन। ऊ केवल कराइ नै रहेकी छ। एक टङ्कारसित आइरहेको झिङ्गो लाग्दो आवाज सहन नसकेर प्रमिलाले पक्क भने, छि, के करेरा त्यो? हिरामाया झस्के, किनकि ऊ एक सुरमा आफ्नो छोरालाई बोलाइरहेकी थिए। तेल र घामले टल्केको उसको अनुहारमा चिटचिट पसिना उक्रियो। एकदम जवाफ दिन थाले, तिमीलाई के त? कान बन्द गर न। के तिम्रो घरबाट कराएको छ र? आफ्नो घरबाट कराउन पनि नपाउनु बडा। कराउँछु, कराउँछु त। यति भन्दै फेरि उही आफ्नो सुरमा हिरामाया कराउन थाले, बाबु, ए बाबु। प्रमिलालाई वाक्क लाग्यो। जुरुक्क उठेर तल कोठामा गए। झ्यालनिर बसेर ऊ फेरि किताब पल्टाउन थाले। उसको जाँच नजिक नजिक आइरहेको छ। छिनछिनमा फेल होला भन्ने डरले उसलाई खाइरहेको छ। त्यसैले सम्पूर्ण ध्यान खिचेर ऊ पढ्नमा मन डोर्याउँछे। तर एकैछिनमा पछि उसको मन उसबाट फुत्केर कता कता पुग्छ, कता कता। सावित्रीको दाजुले बाहिर राखेको छ रे स्वास्नी राख्नु। आजकल किन उसलाई यी सब कुरोमा मन नपरिकन पनि लाग्नु परिरहेछ? के ऊ यसलाई बिर्सन सक्दैन? यसलाई नसोचिरहन सक्दैन? फेरि एकैछिनमा उसको दिमाग थाक्छ। किताबबाट आँखा हटाएर अनायास ऊ झ्याल बाहिर हेर्न थाल्छ। हेर्दा हेर्दै उसलाई निद्रा लागे जस्तो हुन्छ। ऊ निदाउँछ। प्रमिलालाई भर्खरै दिउँसो देखेको सपना सम्झँदा यस्तो लाग्छ मानौ ऊ कुनै भयानक खतराबाट उम्केर आएकी छ।
सपनामा उसले आफूलाई एउटा अँध्यारो ढुसी परेको सिँढीमा पाएकी थिए। ऊ भाग्न चाहन्थे, तर बाटो कतै पनि थिएन। एउटा सानो आँखी झ्याल माकुराको जालोले बेरेको। त्यहाँबाट आउने धमिलो उज्यालोमा उसले एउटा तेजिलो छुरा जस्तो आकारको कुनै चिज देखेकी थिए। डरले ऊ चारैतिर रङमङ्गी। अनि के भएर हो, बेलुन जस्तो ऊ हप्पी उडी। उड्दा उसको सास कसैले अट्याएको जस्तो भएको थियो। खस्दा ऊ बिउजी। बाहिर पानी परिरहेको हुन्छ। प्रमिला फेरि पढ्नको लागि किताब पल्टाउँछे। प्रमिलाकी आमालाई थाहा छ कि आजकल प्रमिलाको जाँच आइरहेछ। हो, हमेसा किताब लिएर पढ्न बसिरहन्छे। यस्तो बखत छोरीलाई कुनै काम लगाउनु प्रमिलाकी आमालाई ठिक लाग्दैन। तर आज उसलाई प्रमिला पढिरहेकी भए तापनि उस कहाँ नगई भएको छैन। हातमा चिठी लिएर प्रमिलाकी आमा कोठाभित्र आई। चिठी प्रमिलाको बाबुले पठाएको रहेछ, जो धेरै दिनदेखि निजी कामले कलकत्ता बसिरहेको थियो। चिठीमा अरू कुराको अतिरिक्त एक ठाउँमा यस्तो लेखिएको थियो, जसलाई पढेर प्रमिलाको मनमा के, किन भन्ने प्रश्न एकैसाथ उठ्न थाल्यो। चिठीमा लेखिएको थियो, प्रमिलाको कान पास, सारी र अन्य चाहिने जति सामानहरू किनिसके। केही छोट भएको छ भने लेखी पठाऊ। अब चाँडै नै त्यसतर्फ हिँड्नेछु। प्रमिलाले प्रश्न चिन्ह मुद्रामा आमाको मुखतिर हेरे। ऊ सायद सोधिरहेकी थिए, यो सब के हो? ऊ फेरि सम्झन खोज्छे, के उसले बाबुलाई यी सब कुराको लागि भनेकी थिए? अथवा के उसको बाबुले जाँदा यी सब कुरा ल्याइदिन्छु भनेको थियो उसलाई? फेरि किन त उसको लागि यो सब कुरा आइरहेछन्? उसको कौतूहलतामा शङ्का उब्जिन्छ, तर शङ्काको अर्थ उसलाई स्वयं ठिक थाहा हुँदैन। त्यसैले ऊ चिठी फुत्त फ्याँकेर आमालाई भन्छे, ऊ लिनुहोस्, अहिले नै सबै कुरा तिमीलाई किन थाहा पाउनु पर्यो? अहिले पढ, पछि भनौँला। 81 भन्नु पर्दैन भन्ने शब्द प्रमिलाको मुखबाट करेन्ट तुल्य निस्कियो। मुस्कुराएको चेहरा देखेर त्यसबेला उसलाई उसकी आमा अत्यन्त कुटिल राक्षसनी जस्तो लाग्यो। आमा बाहिर गइसकेपछि प्रमिलाले जुरुक्क उठेर जोडसित ढोका लगाए। अलि पर पुगेकी प्रमिला फर्केर फेरि ढोकामा आए। आग्लो लगाइसकेपछि उसले लामो सास फेरी पढ्न बसे। किताबका पन्नाहरू छिटो छिटो पल्ट्याउँदै गए। यो त केही दिनदेखि प्रमिला राधाको घरमा पढ्न जाने गरेकी छे। आफ्नो घरमा बसेर उसलाई पढ्न सकौँला जस्तो लागेन। भात खाइसक्न साथ हातभरि किताब बोकी ऊ राधाको घरतिर जान्थे। त्यहाँ उनीहरूको बीच पढाइ मात्र होइन, केही गफ पनि चल्थ्यो। उसको लागि रोज आखिरमा दुवैजना भोलिदेखि गफ नगर्ने भनी किरिया खान्थे, तर गफको सूत्र कता कताबाट आइ नै हाल्थ्यो। संयोगवश त्यो दिन राधा कहाँ सावित्री पनि आइपुगेकी थिए। प्रमिलालाई उसको चेहरा देख्न साथै मनमा लागिसकेको थियो, अब कुनै न कुनै नौलो कुरा उसले सुनाउँछे। त्यस दिन प्राय धेरै गफ नै चल्यो। कुरै कुरामा सावित्रीले फेरि उही कुरा ल्याई, उसको दाजुले बाहिर स्वास्नी राखेको कुरा। तर यस सिलसिलामा अरू दिनको अपेक्षा उसले एउटा साँच्ची नै नयाँ कुरा सुनाई, जसले गर्दा प्रमिलालाई त्यस ठाउँमा धेरै बेर बस्न मन लागेन। ऊ राधाको घरबाट निस्के। सावित्रीले नौलो कुरामा भनेकी थिए, उसको दाजुले बाहिर स्वास्नी राखेको नै रहेछ। उसलाई त पत्यार लागेको थिएन, तर उसको दाजुले अस्ति घरैमा ल्याइसक्यो। उसलाई भाउजू भन्न अलिक गाह्रो परिरहेछ, तर उसकी भाउजू उसलाई माया गर्छ। सावित्रीलाई माया सिवाय केही चाहिँदैन। हमेसा बुढी माउ जस्तै भएर ऊ सधैँबाट सबैको माया बटुल्ने गर्छे। प्रमिला घर फर्किरहेकी छे। उसको हिँडाइबाट थाहा हुन्छ कि ऊ ज्यादै अधीर भइरहेकी छे। हातभरिको किताब उसलाई सधैँको भन्दा गह्रौँ लागिरहेको छ। घर आइपुग्न केही वरैबाट एक ठाउँमा उसको खुट्टा मर्किन्छ, जसले गर्दा उसको शरीरको सन्तुलन बिग्रेर हातका जम्मै किताबहरू भुइँमा छरिन्छ छरबस्ट। ऊ एकछिनसम्म सरमले भुतुक्कै हुन्छ। चारैतिर एकपल्ट सरर हेरेर ऊ धपाधप किताब टिप्न थाल्छ। यसको भोलिपल्ट प्रमिलालाई उसकी फुपूबाट थाहा हुन्छ कि भित्रभित्र उसको बिहेको तयारी हुँदैछ। फुपू उसले ज्यादै माया गर्छे। प्रमिलालाई पनि आफ्नी आमाभन्दा फुपू नै मनपर्छ। तर जब उसलाई फुपूले उसको बिहेको कुरा सुनाएकी थिए, त्यस बखत उसलाई फुपूदेखि पनि रिस उठेको थियो। उसलाई लाग्यो चारैतिरबाट उसमाथि अप्रत्याशित रूपले षड्यन्त्र चल्दैछ। यस षड्यन्त्रमा उसलाई लाग्छ उसकी फुपूको पनि जरुर हात छ। यही सिलसिलामा पछि पछि जब घर छिमेकका आइमाईहरू उसलाई जिस्क्याउन आउँथे, प्रमिला उनीहरूलाई कहिले झर्केर गाली गर्थे, कहिले त अगाडि जे फेला पर्यो टप्प टिपेर हिर्काइ नै दिन्थे। मानिसहरू बिना सित्ती उसलाई नचाहिँदो कुरा गरी सताइरहन्छन्। एक बाजु यस्तै ख्याल ख्यालमै उसले एउटी आइमाईलाई लोहोरोले हिर्काइदिएकी थिए। एउटा ठुलै काण्ड चलेको थियो। त्यसपछि पनि आइमाईहरूले उसले जिस्क्याउन छाडेका त छैनन्, तर अलि टाढै रहेर प्रमिलालाई जो पनि बाउलै बनाउन चाहन्छन्। उसलाई एकछिन पनि चैन र आराम भनेको छैन। हावा, पात, रुख, मानिस, यहाँसम्म कि उसका आमा बाबु पर्यन्त उसको विरुद्धमा छ। उसलाई यस घरबाट निकाल्नको लागि हुनासम्मको कोसिस भइरहेछ। उसलाई यहाँबाट धकेल्न मानौ पहाड ठाउँ सरेर आइरहेछ। सारा दुनियाँ मतलबी र घनघोरको जालो हो। एउटा लोग्ने मान्छेको स्वास्नी बनाउन उसको वरिपरि यत्रो जालो माइलो फैलिरहेछ। ऊ के कसैकी स्वास्नी बन्न सक्छ? स्वास्नी राख्नु सावित्रको दाजुले स्वास्नी राखेको छ। एकाएक प्रमिलालाई उक्त कुराको सम्झना हुन्छ। सम्पूर्ण पुरुष रूप सावित्रीको दाजु हो। के ऊ कसैकी स्वास्नी बन्न सक्छ? यो प्रश्न उसको अन्तरमा ध्वनित हुन्छ। ठूलो अजङको खण्डहरूबाट मानौ ऊ एक्लै कराइरहेकी छे, चिच्याइरहेकी छे। के ऊ कसैको स्वास्नी बन्न सक्छ भन्या? यही आवाज प्रतिध्वनित हुन्छ, उसको हृदय पूर्ण रूपले ढाक्छ। किताब हेर्दा हेर्दै प्रमिलाको आँखा एक वाक्यमा अड्या अड्याइ छ। उसको ध्यान लङ्गडो मानिसको चालझैँ प्रतीत छ। वरिपरि छरिएका किताबहरू थपाथप खप्टिँदै ड्याममा टेबलमाथि राख्छे। त्यसबेला रातको अनौठो सन्नाटा फैलिरहेको हुन्छ। प्रमिला एक फेरा झ्याल बाहिर हेर्छे। केही टाढा लट्ठामा बत्ती बलेको छ। त्यसको मुनि भुइँमा धमिलो प्रकाश छरिएको शून्य छ। बाटो सुतेको जस्तै देखिन्छ। यस्तैमा पहरबाट त्यस पखालिएको रातमा घण्टाघरको 11:45 बजेको आवाज सङ्गीतमय लहरमा पिरोलिएर आउँछ। पानीको शेष थोपा घरको छाना काप कापबाट तप्किरहेछ। त्यसमा पनि एक ताल र सन्तुलन छ। दिनभर अशान्त क्षुब्ध रहेको प्रमिलाको मनलाई अहिले यस बखत केही चैन जस्तो मिलिरहेछ। यद्यपि उसलाई पनि थाहा छैन रातको यस सुनसान प्रहरमा ऊ एक्लै झ्यालबाट के हेरिरहेकी छ, कसलाई हेरिरहेकी छ, किन हेरिरहेकी छ। प्रमिलाको हृदयमा उठेको अनेकौं खलबली अहिले एक सुर र लयमा आइरहेछ। उसलाई आफूप्रति मोह बढ्दैछ। ऊ झ्यालबाट हेरिरहेकी छ एकनाससँग। दिनभर उसको वरिपरि साँपतुल्य फना उठाइरहने षड्यन्त्रका लहराहरू अहिले निधाएका छन्। ऊ बाँच्न चाहन्छे, कसैकी ऊ स्वास्नी बन्न सक्दिन। के ऊ सक्छ? असहाय भावनाले कहलिएको उसको अन्तरलाई रातको यस सन्तुलन सुनसान चकमन्न वातावरणले अङ्गालो मार्छ। ऊ सक्दिन कसैकी स्वास्नी बन्न, अह ऊ सक्दिन। उसको मनमा साहस एउटा अनौठो विचार उठ्छ, भागौँ कि? अनायास फर्केर ऊ कोठाभित्र हेर्छे। कोठामा ढोका लगाएको छ र अग्लो पनि। ऊ फेरि झ्याल बाहिर हेर्छे पहिलेको जस्तै। यस्तैमा घण्टाघरले ठिक 12 हानेको आवाज सुनिन्छ। आवाज सिद्धिएपछि एकछिनसम्म वातावरणमा कम्पन रहिरहन्छ। त्यो केही मधुर र साथै आशंकायुक्त प्रतीत हुन्छ। त्यसपछि रातहत सन्नाटामा पुग्छ। प्रमिलाको सोचाइमा झन झन तीव्रता र वेग आउन थाल्छ। उसलाई निद्राले पट्ट छोएको छैन। झ्यालबाट उसै गरी हेरिरहेकी छे। प्रमिला बिस्तारै ढोका खोलेर बाहिर निस्किन्छे। भर्याङ ओर्लिँदै जान्छे। जब ऊ बाहिर सडकमा आइपुगी त्यहाँ अत्यन्त सन्नाटा छाएको थियो। लामो सास फेरी अनि खास्टोले आफ्नो पुरा आङ ढाकी ऊ हिँड्न थाली। उसको हिँडाइको गति यति नरम छ कि वरिपरि सुतेका कुकुरहरूले पनि चाल पाएनन्। प्रमिला अब सडकको बीचबाट हिँड्न थालेकी छ। रातको सन्नाटामा उसलाई डरको किञ्चित अनुभव पनि छैन। निर्भीक एवं सन्तुलित चालमा ऊ हिँडिरहेकी छे। कहाँ जान लागेकी छ भन्ने कुराको फिक्री उसलाई अलिकति पनि छैन। मानौ उसको जाने ठाउँ ठिकठाक छ, पहिलेदेखि नै बन्दोबस्ता सहित छ। बीचबीचमा कता कताबाट लाटो कोसेरोको आवाज चिरचिर आउँछ। प्रमिलाको आङ सिरिङसम्म त गर्छ, तर हिँड्न छाडेकी छैन। त्यसै गरी जसरी रातको घडी पल प्रहर गरिरहन्छे, बाटोमा जहाँ जहाँ बिजुलीको लट्ठा आइपुग्छ त्यहाँ प्रमिला एकछिन टक्क अट्छे। अगाडि टाढा लट्ठामा बलेको बत्ती देखेर ऊ फेरि हिँड्छे। उसको चेहरा, शरीर र त्यसको चालमा कुनै विरोध छैन, तर मनमा खेलिरहेका मिहिन कुराहरू सासाना कीटाणु बनेर उसको मनलाई कुटुक कुटुक खान थाल्छन् र जसको फलस्वरूप उसलाई छिनछिनमा टक्क रोकिनुपर्ने अवस्था आइपर्छ। को होला त्यो आइमाई? तर जो होस् त्यो मूर्ख हो। सावित्रीका दाजुको त कुरै भएन, एक नम्बरको बदमास, दुष्ट। अहिले प्रमिलालाई सावित्रीको दाजुको कुरा सोच्न परिरहेछ। सावित्रीले भनेको थिए उसको दाजुले बाहिर स्वास्नी राखेको छ, अब त घरमा ल्याइ पनि सक्यो। प्रमिला फेरि पनि यो सोचे कि उसलाई आखिर के मतलब यो सब कुरामा? बिना सित्ती किन ऊ यसबाट दुःख पाइरहेकी?
के ऊ यी सब कुरालाई नसोचिरहन सक्दिन? प्रमिलालाई केही रिङ्गटा जस्तो लाग्छ, तैपनि ऊ हिँडिरहेकी छे। यस्तैमा अचानक खुट्टाको औँलामा ठेस लागेर उसलाई नअडी हुँदैन। अड्छे। बिजुलीको लट्ठाबाट आएको प्रकाशमा ऊ आफ्नो गोडाको औँला हेर्छे, सुमसुम्याउँछे। साँच्ची नै अब ऊ थाकिसके। उसको शरीर मन दुवै भागलाई विश्रामको आवश्यकता परिसक्यो। प्रमिला आफूमाथि सोध्छे, उसलाई एउटा गुट चाहिएको छ जहाँ ऊ सुरक्षित रहन सकोस्। चराको जस्तै कसैले पनि नदेख्ने एउटा यस्तो स्थान चाहिएको छ जहाँ ऊ किला गाडिएर रहन सकोस्। उसको संवेगशील हृदयमा आकस्मत धक्का लाग्छ। उसको मन एकदम हच्किन खोज्छ। के ऊ यस सुनसान रातमा निरुद्देश्य हिँडिरहेकी छे? के उसको जाने ठाउँ कतै छैन? ऊ कहाँ गइरहेकी छे? सम्पूर्ण रातको खोक्रो अन्धकार प्रमिलालाई प्रतीत हुन्छ। ऊ ठूलो खोलोभित्र परिरहेकी छे। केही घटबढाट र भित्रभित्रैको बेचैनी चुडालेर ऊ जुरुक्क उठ्छे। पछिल्लोतिर फर्केर हेर्छे, ऊ टाढा आइपुगे। के ऊ फर्कन सक्छे? प्रमिलाको मनले त न यसलाई स्वीकृत दियो न त पूर्ण रूपले इन्कार नै। हो एकछिनसम्म संज्ञाहीन भएर उभिरहे। यति नै खेर घण्टाघरको आवाज सङ्गीतमय रूपमा बोल्छ। 2 बज्छ। प्रमिला अगाडि नै बढ्छे। ऊ आफूलाई फर्काउन सक्दिन। छिनछिनमा सिर सिर हावाको तीव्र लहरले उसको शरीरलाई छुन्छ, तर कपाउन सक्दैन। उसलाई न जाडो न गर्मी वा कुनै प्रकारको वेगले पनि हल्लाउन सकेको छैन। अब ऊ टुँडिखेलको चौरबाट हिँड्न थालेकी छे। प्रमिला दायाँ बायाँ अगाडि कतै नहेरी केवल माथि आँखा लगाएर हिँडिरहेकी छे। माथि आकाश छ, कुम्म उप्सेका ताराहरू फुलजस्ता देखिन्छन्। प्रमिलाको मनमा विचित्र खालको अनुभूति र कल्पना पाक्न थाल्छ। ऊ जति जति हेर्दै जान्छे उति उति आकाश तल तल आइरहेको उसलाई भान पर्छ। त्यस निरावा रातमा आत्मसातको भावनाले धकेलिएर आकाश टुँडिखेलको मैदानमा ओर्लिरहन्छ। चारैतिरको छेउबाट उसको आलिङ्गन बाहु फैलिरहेछ। प्रमिला किन त्यसरी तल्लीन भएर हेर्दै गएकी? यसरी माथि माथि हेर्दा अन्ध्यारोमा कहीँ धक्का लाग्न अथवा लडौला भन्ने कुराको आशंका उसको चेहरामा कति पनि छैन। माथि हेर्ने हो भने उसले हिँड्न छोडिदिनुपर्छ या हिँड्ने हो भने माथि हेर्न छोड्नुपर्छ। तर प्रमिला उता यहीँ पहिलाकै जस्तो माथि हेरिरहेकी छे र साथै हिँडै पनि रहेकी छे। बरु एक कुरा उसमा अहिले केही नौलो जस्तो देखिएको छ, त्यो हो पहिलो जुन रूपमा सिधा आङ फुकाएर ऊ हिँडेकी थिए, अहिले त्यस्तो छैन। ऊ केही खुम्चिएकी छ। उसको शरीर छिनछिनमा गुजुर्क मुजुर्क पर्छ। माथिबाट झट्ट केही खसेर लाग्ला भन्ने आशंका उसको मनमा मूर्खतापूर्ण ढङ्गले आइरहेछ। यद्यपि उसलाई थाहा छ माथि आकाश छ, अरू केही छैन र त्यसो त आकाश खस्न सक्दैन भन्ने कुरा पनि उसलाई थाहा नभएको कुरा होइन। टुँडिखेलको छेउ आइपुग्न शेष बाँकी छ। प्रमिला माथि हेर्दै गएकी छे। उसको हिँडाइको दिशा हेर्दा अब ऊ निश्चय नै झुलेको तारमा अल्झिने सम्भावना छ।
उसको सम्पूर्ण स्थिति उही छ, केवल हिँडेर ठाउँ छोड्दै गएकी छ। यही एउटा नौलो छ, तर भयो अर्कै। उसको शरीरभर बिजुलीको गतितुल्य एउटा तीखो लहर उठ्यो जब उसको जिउको अत्यन्त रोमाञ्चकारी अङ्गमा धक्का लाग्न पुग्यो। उसले यति नै खेर जमिनमा हेरे अनि आफ्नो अगाडिको चिल्लो रुख जहाँ उसको छाती जुत्न पुगेथ्यो। त्यस एक क्षणको तिक्ततामा उसको मुटु ढक्क फुलेको थियो। भित्रको आशंका मेट्न बिस्तारै उसले रुखलाई छोई, जसलाई एकछिन अघि मात्र उसले एउटा मान्छे भनी ठानेकी थिए। मान्छे, लोग्ने मान्छे, जसभित्रबाट ठसठसी साँडे साँडेको गन्ध आउँछ। अनि अचानक प्रमिलालाई याद आउँछ उसको बिहेको कुरो। घरमा उसको बिहेको भित्रभित्रै तयारी हुँदैछ। उसको विवाहबारे घरमा उसलाई कसैले पनि भनेका छैनन्। उसका आमा बुबा सब चुप छन्, थाहा नपाए जस्तै गरिरहेछ। उसकी फुपू हो जसले उसलाई उसको बिहेको कुरा सुटुक्क सुनाएकी थिए। उसकी फुपू पनि गजबकी छिन्। उनलाई हरेक गोप्य कुरा थाहा हुन्छ। रहस्य कोतार्न उनी खुब जान्दछिन्। आफ्ना छिमेकी इष्टमित्र कहाँ हुन लागेको सानोभन्दा सानो कुरा पनि उनलाई थाहा नभई छोड्दैन। उनको अरू कामै पनि त के छ र? एक्लो जिउ, पहिले छोडी गएको सम्पत्ति छँदैछ, खायो अनि यस्तै कुराहरू खोताल्न थाल्यो। मानिस भन्छन् उनी 12 वर्षको उमेरमै विधवा भएकी थिइन् रे। अहिले उनी 50 वर्षकी भइसकिन्, तर उनलाई बढी नै भनेर कसैले ठम्याउन सक्दैनन्। जुन दिन प्रमिलालाई उसकी फुपूले बिहेको कुरो सुनाएकी थिइन्, त्यसबेला फुपूको अनुहारमा अत्यन्त रहस्यपूर्ण मुस्कान फुटेको थियो। मानौ उनलाई हुन लागेको यस बिहेमा अपार हर्ष र खुसी लागिरहेछ। किन उसलाई के को खुसी? प्रमिलालाई त्यसबेला फुपूको मुखदेखि घिन लागेको थियो। उसकी फुपू आफ्नै बिहे हेर्न लागेकी जस्तो खुसी थिइन्। आखिर उनलाई उसको बिहेबाट खुसी उठ्ने किन? के उनैले त जोड गरेकी छैनन् उसकी आमालाई? के उसकी सोझी आमा फुपूको हाहामा लागेर नै उसको बिहेको तयारी गर्न लागेकी त होइनन्? आमा आखिर आमै हुन्छन्। कमसेकम उसकी आमा उसमाथि यस्ती निष्ठुरी काम गर्न सक्छे? के आमालाई छोरीको माया हुँदैन? जे होस् उसकी आमा निर्दोष छ, माया भएकी नै छ, सोफी छ, त्यसैले अरूको हाहामा लाग्छे? उसकी फुपू जसलाई आफ्नै बिहे गर्न मन छ, गर्दै हुन्, तर अरूको बिहेबाट आनन्द लिन उसलाई कसले सिकायो? किन उसलाई यसबाट आनन्द मिल्छ? के उनको हृदय पापी होइन? के उनी आफ्नो पापी हृदयलाई कहिले देख्न सक्दिनन्? के प्रमिला देखाइदिन सक्छ? तर अब त उसकी फुपूले परिस्थिति नै यस्तो ल्याइदियो कि जसमा या उसले खुसी राजी कुनै लोग्ने मान्छेको स्वास्नी बन्न मन्जुर गर्नु पर्यो, या त झुन्डिएर अथवा हाम फालेर मर्नु पर्यो। कसैको स्वास्नी बन्नु यो त प्रमिलाबाट हुनै सक्दैन। यस कारणले पनि हुन सक्दैन कि ऊ दुष्ट फुपूको मुराद पुरा हुन दिन चाहन्न। बरु ऊ प्रमिला बागमतीको पुलनिर आइपुग्छे र अहिले ऊ किनारै किनारबाट हिँडिरहेकी छे। रातको सन्नाटा उत्तिकै छ। 2-4 दिन उताको अघोर वर्षाले गर्दा बागमतीको पानीमा धाराहरू उठिरहेछन्। पानीको त्यस संवेदनशील गतिले प्रमिलाको मन हल्लाउन थाल्छ। ऊ किनाराको एक डिलमा बसेर हातले पानी खेलाउन थाल्छ। धेरै बेरसम्म व्यग्रतापूर्वक कुनै कुरालाई सोचिरहँदा प्रमिलाको चेहरा सोहोरिएर जान्छ। उसको अनुहारमा छाएको निशब्दता ज्यादै मौन छ, शान्त छ। केवल ऊ आफ्नो मनलाई खन्दै गइरहेकी छे। मानौ आफूलाई कुनै खाल्टोभित्र पुर्न पाए पनि हुन्थ्यो भन्ने विचार उसमाथि अनौठो रूपले आइरहेछ। बाहिर हेर्दा ऊ ज्यादै मौन छ, शान्त छ। पानीमा औँला खेलाइरहेकी छे। एक्कासी उसको मुखबाट नाइ भन्ने शब्द कुडिएर आउँछ। प्रमिला फेरि सोच्न थाल्छे, आखिर उसकी फुपूलाई उसको बिहे गराएर फाइदा के छ? यसबाट उनले के पाउँछिन्? के उनले धर्म पाउँछु भन्ठानेकी छिन्? प्रमिलाको मन फाट्न थाल्छ। नजानी नजानिकन ऊ भित्रभित्रै फुपूलाई श्राप दिइरहेकी छे। छल र कपटले बुन्दै ल्याएको जालमा परेकी प्रमिला ऊ जति जति सोच्दै जान्छे उति उति उसको मन असहाय भएर कहलाइन्छ। अब उसको मन प्रतिक्षण दुर्बल हुँदै गइरहेछ। आफूमाथि अनायास ऊ दायाँ थुपारिरहेकी छे। उसलाई समस्त वस्तु खल्लो र निसार प्रतीत हुन्छ। जीवनको निरार्थ र ऊ आफ्नो बाँच्नुको व्यर्थता पर्यन्त थाहा पाउँछे। उसको हर सोचाइमा अब विरागले छुन थाल्छ। आफ्नो अस्तित्वको मोह र अनुरागमा बाँच्दै आएकी प्रमिला अहिले ऊ आफ्नो अस्तित्वलाई नष्ट गर्ने विचारले कति पनि हडबडाएकी छैन। उसमा आत्महत्या गर्ने भाव जागृत हुन थालेकी रहेछ। पानीबाट उसको हात हटेर अघि नै गुजमुजिसकेको छ। धुम्म एकनासले ऊ बागमतीको बेगलाई हेरिरहेकी छे। चारैतिर शून्य, निशब्द, उत्तिकै सुनसान छ। त्यस रातको वातावरण जसमा केही बेर अघिसम्म हावाको गति एउटै सन्तुलन र प्रकारमा थियो, अब त्यसमा अहिले केही परिवर्तन आउन थालिरहेछ। के बिहान हुन लागिरहेछ? बिहानको कल्पना प्रमिलाको लागि दुःखद लाग्छ। भोलि पर्सि निपर्सि जति हुन्छन् ती सब उसलाई सताउने समय बाहेक केही हुने छैनन्। के ऊ भोलि बिहानसम्म पर्खिन सक्छ? घण्टा घरबाट 4 बजेको आवाज आउँछ। अब बिहान हुनलाई धेरै बेर बाँकी छैन। त्यसो त अहिले उज्यालो भइसकेको छैन, रातको अन्धकार नै बाँकी छ। सुनसान छ, उत्तिकै चकमन्न पनि। भोरको प्रहर खुल्ने तयारी मात्र भइरहेछ। प्रमिलाको मनबाट त्यस रातको अन्धकारप्रति रहेको मोह छुट्न खोज्छ। आउन लागेको बिहान जसद्वारा चारैतिर उज्यालो छरिन्छ। त्यस बखत के ऊ सबै थोक हेरिरहन सक्छ? उज्यालोमा हुने सम्पूर्ण मिथ्य, जालझेल, कपट, षड्यन्त्र। उफ, के ऊ सबै ठुलो ठुलो हेरिरहन सक्छ? ऊ निस्सासिएर मर्दिन? अबदेखि निसार संसारलाई ऊ हेर्न सक्दिन, हेर्न पनि चाहन्न। प्रमिला यावत किनारमा गुचमुजिएर बसेकी छ। बागमतीको पानी अघि जस्तै बेगले बगिरहेछ। भोर हुन हुन आँटेको छ। प्रमिलाको मन छिन छिनमा आफूबाट हुत्तिन्छ। यद्यपि उसको शरीर जहाँको त्यही नै छ। यस्तैमा ग्वाम्म प्रमिला हाम फाल्छे, हाम फालेको कल्पना गर्छे। त्यस बखत उसको दुवै हातको पन्जा ढुङ्गालाई मिचिरहेकै हुन्छ। ऊ झन जमिनमा टाँसिएर बस्छे। को हो? प्रमिला भस्या भस्याइ झसङ्ग हुन्छ। यतिका बेरसम्मको सुनसानबाट उसलाई यो आवाज सुन्दा ज्यादै नौलो लाग्छ। प्रमिला फर्केर पछाडि हेर्छ। एउटी बुढी आइमाई ऊ नजिकै आएर उसलाई निहालेर हेर्न थाल्छे। किन नानी, यस्तो बेला किन यहाँ एक्लै बसेकी? के भो? त्यस बुढी आइमाईको बोली वचनमा अगाध माया उम्रेको देखिन्छ। मानौ ऊ प्रमिलालाई धेरै दिनदेखि चिन्दछे, उसलाई राम्रै गरी जान्दछे। केही होइन, यसै। प्रमिलाले अन्कनाउँदै केही शब्द बोली। त्यसपछि बुढी आइमाईले प्रमिलाको आङ, पाखुरा, शरीरको सबै आङ राम्रो गरी सुमसुम्याउन थाले। मानौ ऊ प्रमिलाको जाँच गरिरहेकी छे। के भो, कसले के गर्यो नानीलाई? बुढी आइमाईले फेरि सोधी। आफूप्रति बारम्बार सोधिएको यस प्रकारको प्रश्नबाट प्रमिलाको मनमा त्यस बुढी आइमाईप्रति सद्भावनाको अपेक्षा केही क्षोभ पैदा हुन थाल्छ। आङलाई यता र उता सरी बुढीको हात हटाउने चेष्टा गर्दै उसले भने, केही होइन, तपाईँको मेरो घर ऊ त्यही हो नानी। अलि पर हातले देखाउँदै बुढीले भने, नानीले मलाई नचिनेर के, मैले चाल पाइहालेँ। बेइमान छोडेर गएछ। यी आजकलका लफङ्गाहरू रसबस गर्न जान्दैनन्, एउटा कायदा कद्दर पुर्याएर पो। छि, तपाईँ त के कुरा गर्या त्यो, छोड्नुहोस्। प्रमिलाले बिचैमा बुढीको हात आफ्नो पाखुराबाट हटाउँदै भनी। अन्धकार र उज्यालोको त्यस दोसाँधमा बुढी आइमाईको अनुहार खिस्स हाँसेको देखिन्छ। बुढीको त्यस प्रकारको हाँसिलो प्रमिलाको मनमा जम्मै कुरा खोलेर टल्ल हेरिरहेको झैँ प्रतीत हुन्छ। प्रमिला आङको पछ्यौरा मिलाउन खोज्छे। भित्रभित्रै प्राणको बाजी लगाएर ऊ आफ्नो मनको भितलाई ढाक्न खोजिरहेकी छे। तर पनि ऊ छिनछिनमा उसलाई चस्स नाङ्गो भए कि भन्ने आशंकाले भुतुक्कै पारिरहन्छ। प्रमिला बलपूर्वक त्यहाँबाट झुरुक्क उठ्छे। बुढी आइमाईले फेरि एकपल्ट पाखुरा समात्न खोजे जस्तो गरी भनी, नानी, ऊ त्यही हो मेरो घर। आज नभए भोलि, भोलि नभए पर्सि, जहिले आए पनि हुन्छ। नानीले दुःख हुने किसिमको म गर्दिनँ के नि? अब प्रमिलालाई त्यहाँ उभिरहन पनि मुस्किल परिरहेछ। त्यसबेला भोर भइरहेको हुन्छ। रातको रङ्ग अत्यन्त खल्लो चालको फिक्का हुँदै गइरहेछ। कता कताबाट चराहरूको आवाज फट्टफुट्ट सुनिन थाल्छ। हावा एकदम चिसो भएर बहिरहेछ। बिहानको प्रहरले छोइसक्यो भने पनि हुन्छ। प्रमिला पाइलो चाल्न थाल्छे, तर उसलाई कापी कापी हुन्छ। कुनै अपराधीको जस्तो ओर्लेको उसको चेहरामा आशंका र भय स्पष्ट छ। ऊ भित्तै भित्तबाट हिँडिरहेकी छे। उसको खुट्टा छिनछिनमा मर्कला मर्कला जस्तो हुन्छ। बाटोमा देखिने मानिसको मुख ऊ हेर्न सक्दिन। कहिले माथि कहिले तल भुइँमा हेर्दै ऊ लम्किरहेकी छे। मानौ उसको आँखालाई उज्यालोले अल्मल्याइरहेछ, तर ऊ लम्की नै रहेछ। किन लम्किरहेकी छ? कहाँ लम्किरहेकी छ? किन हटबटाएकी छ? ऊ चोर्नी जस्ती, कुनै अपराधिनी जस्ती।
के उसले कुनै अपराध गरेकी छे? तर वास्तवमा अहिले ऊ केही पनि सोचिरहेकी छैन। उसको मन शून्य, एकदम शून्य छ। त्यहाँ एउटा कुरा पनि छैन। यति हो कि अहिले ऊ बाँच्न चाहन्छ अनि यस्तो लाग्छ उसको बाँच्ने ठाउँ पनि ठिकठाक छ। गत रात जुन बाटो गरी प्रमिला आएकी थिए, अहिले उही बाटोबाट फर्किरहेकी छे। उसको मनमा घर चाँडो पुग्ने लालसा तीव्र रूपले बढिरहेछ। हिँड्दा हिँड्दै छिनछिनमा ऊ सपनाबाट बिउजेसरी झस्केसरी रातभरि ऊ घरबाट बेपत्ता भएकी छे। आजको कथा स्वास्नी कथा शीर्षकमा रचित पोषण पाण्डेद्वारा लेखिएको यो कथा यहाँहरूलाई कस्तो लाग्यो? युग र समयले मागेको कथा यहाँहरू समक्ष वाचन गरेको छु। आउने दिनमा यहाँहरूकै लेख अनि रचनाहरू लिएर आउने बाचाका साथ आजको कथा स्वास्नी यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोस् है भन्दै म कथावाचक मनकुमार तामाङ बिदा हुन चाहन्छु। नमस्ते।